असम, सिक्किम अनि नेपाल, भुटान र म्यानमारमा लोकप्रिय छ। मारुनी नृत्य यी क्षेत्रहरूमा बसोबास गर्ने नेपाली समुदायको सबैभन्दा पुरानो र सबैभन्दा प्रसिद्ध नृत्य हो, जुन मूल रूपमा दशैं र तिहारको भागको रूपमा नाचिन्छ। मारुनी नृत्य दुई धार्मिक गहनाहरूले रङ्गीन पहिरन लगाएका नर्तकहरूले खराबमाथि राम्रोको विजयको सम्झनामा नाच्छन्। परम्परागत नेपाली नौमती बाजा आर्केस्ट्राको साथमा नाचिन्छ। मारुनी नाच परापूर्वकालदेखि हालसम्म मगर समुदायको महत्त्वपूर्ण पहिचान हो। हालैका वर्षहरूमा नृत्य विलुप्त हुने खतरामा परेको छ। यो सिक्न युवाहरूको चासोको कमीको कारण यो विलुप्त हुने खतरामा परेको हो। त्यो डरले केही समुदायलाई परिचालन गर्न थालिएको छ। आज समुदायले मारुनी नाच जोगाउन आफ्ना युवा युवतीहरूलाई धकेलिरहेको छ। यही सन्दर्भमा अहिलेलाई स्वीकार्नुहोस् सोफिया गुरुङको मारुनी नृत्य। यसमा निर्देशन गर्नुभएको छ कपिल श्रेष्ठ।